आज हामी ब्याक्टेरियाको मोर्फोलोजीको बारेमा स्टडी गर्नेछौँ। स्ट्रक्चर अफ ब्याक्टेरिया हैन, स्ट्रक्चर अफ ब्याक्टेरिया। अब यसमा ब्याक्टेरियाको बारेमा डिस्कस गर्नुपर्दाखेरि ब्याक्टेरिया भनेको युनिसेलुलर प्रोक्यारियोटिक अर्गानिजम हो। ब्याक्टेरिया भनेको युनिसेलुलर प्रोक्यारियोटिक अर्गानिजम हो। अनि डिएनए र आरएनए पाइन्छ र यिनीहरूलाई माइक्रोस्कोपको सहायताले मात्र हेर्न सकिन्छ। माइक्रोस्कोपिक हुन्छन् यिनीहरू र यिनीहरूको साइज कति हुन्छ भन्दाखेरिमा 0.2 to 3 micrometre यिनीहरूको साइज हुन्छ हैन। अनि सबै ब्याक्टेरियाहरू हानिकारक हुँदैनन्, केही ब्याक्टेरियाहरू हाम्रो शरीरमा नर्मल फ्लोरा हैन, अनि बेनिफिसियल ब्याक्टेरिया पनि हुन्छन्। त्यस्ता ब्याक्टेरियाहरूको बारेमा पनि हामी अध्ययन गर्नेछौँ। जस्तै प्याथोजेनिक ब्याक्टेरियामा माइकोब्याक्टेरियम ट्युबरक्लोसिस अनि साल्मोनेला टाइफी यिनीहरू चाहिँ प्याथोजेनिक ब्याक्टेरियाहरू भए। त्यस्तै अब जस्तै अब इकोलाई भन्ने एउटा ब्याक्टेरिया हुन्छ, इकोलाई, यसले ह्युमन इन्टेस्टाइनमा भिटामिन के र B12 निर्माण गर्न सहयोग गर्दछ इकोलीले। त्यस्तै ल्याक्टोब्यासिलस पनि एउटा बेनिफिसियल ब्याक्टेरिया हो। यसले के अरे दुधलाई दही बनाइदिन्छ हैन, बनाउँछ। इस्ट भयो हैन, बेनिफिसियल ब्याक्टेरिया है त। इस्टले ब्रेडलाई फुलाउन मद्दत गर्छ, ब्रेडलाई फुलाउन मद्दत गर्छ। अब हामी सेलको स्ट्रक्चरमा जाउँ हैन। सेल स्ट्रक्चर पढ्नुभन्दा पहिले स्मलेस्ट ब्याक्टेरिया कुन हो त? स्मलेस्ट र बिगेस्ट ब्याक्टेरिया हैन, बिगेस्ट र लार्जेस्ट। स्मलेस्ट ब्याक्टेरिया कुन हो अनि लार्जेस्ट ब्याक्टेरिया कुन हो भनेर हामी डिस्कस गर्नेछौँ। स्मलेस्ट ब्याक्टेरिया डियालिस्टर भन्ने ब्याक्टेरिया स्मलेस्ट ब्याक्टेरिया हो। त्यस्तै डियालिस्टर न्युमोसेन्टिस भन्ने हुन्छ। त्यस्तै बिगेस्ट ब्याक्टेरिया बेगियोटा स्मलेस्ट, यिनीहरू पनि इम्पोर्टेन्ट छ। हेरौँ अब यसमा ब्याक्टेरियाको स्ट्रक्चर। जस्तै यसलाई ब्याक्टेरियाको सेल मानौँ हैन, यो ब्याक्टेरियाको सेल भयो। यो एउटा ब्याक्टेरियल सेल भयो हैन। अब यसमा के हुन्छ भन्दाखेरिमा एउटा सबभन्दा बाहिरतिर चाहिँ सेल वाल हुन्छ हैन, ब्याक्टेरियल सेल हैन। त्यसपछि भित्रतिर सेल मेम्ब्रेन भयो अनि भित्र यिनीहरू क्रोमोजोमल डिएनए भयो यिनीहरू, अनि यो चाहिँ राइबोसोम, अनि यो चाहिँ फुड भ्याकुल हैन, अनि यसमा साइटोप्लाज्मा हुन्छ। अनि अब सेल वालको बारेमा डिस्कस गरौँ एक एक गरेर अलिकति। सेल वाल भनेको आउटर मोस्ट लेयर हो है त, आउटर मोस्ट लेयर हो। Cell wall is made up of peptidoglycan. Cell wall पेप्टिडोग्लाइकनले बनेको हुन्छ। यसलाई म्युरिन प्रोटिन पनि भनिन्छ, MURIN म्युरिन प्रोटिन पनि भनिन्छ हैन। यो एउटा पोलिसेक्राइड हो है त, पोलिसेक्राइड हो, पोलिसेक्राइडबाट बनेको हुन्छ, पोलिसेक्राइड हो भन्दा पनि हैन। पेप्टिडोग्लाइकन पोलिसेक्राइड हो है त। अनि के अरे यो पेप्टिडोग्लाइकन भएको आधारमा ब्याक्टेरियालाई ग्राम पोजिटिभ र ग्राम नेगेटिभमा पनि डिभाइड गर्न सकिन्छ हैन। ग्राम पोजिटिभमा चाहिँ के हुन्छ भन्दाखेरिमा पेप्टिडोग्लाइकन बढी हुन्छ है त। थिकर पेप्टिडोग्लाइकन लेयर भयो भने ग्राम पोजिटिभ भयो हैन। अनि थिनर पेप्टिडोग्लाइकन भयो भने ग्राम नेगेटिभ ब्याक्टेरिया भए। यो पछि पढाउँला, अलग्गै भिडियो बनाएर अध्ययन गर्नेछौँ यसको बारेमा हामी चाहिँ। अनि अब यो ब्याक्टेरियाको सेल वालको बाहिरपट्टि एउटा क्याप्सुलले ढाकिएको हुन्छ। सबै ब्याक्टेरियामा हुँदैन, कुनै कुनैमा क्याप्सुलले ढाकिएको हुन्छ। क्याप्सुलेटेड ब्याक्टेरिया भन्छ नि जसलाई, क्याप्सुलेटेड ब्याक्टेरिया। यो क्याप्सुलले के काम गर्छ भन्दाखेरिमा यसले ब्याक्टेरियालाई मोर भाइरुलेन्ट बनाइदिन्छ है, धेरै फ्याटल बनाइदिन्छ है त। यसको कारण ब्याक्टेरिया क्याप्सुलको कारण ब्याक्टेरियाले एट्याक गर्ने प्रोटिन जस्तै पेन्सिलिन यिनीहरूले छिटो एक्सन लिन सक्दैनन्, त्यही भएर यिनीहरू फ्याटल हुन्छन् है त। जस्तै क्याप्सुलेटेड ब्याक्टेरिया कुन कुन हुन् त? स्ट्रेप्टोकोकस अनि स्ट्रेप्टोकोकस निमोनी, अनि हेमोफिलस इन्फ्लुएन्जा भयो, अनि क्लेबसेला हैन, अनि बेसिलस एन्थ्रेसिस, अनि क्लोस्ट्रिडियम पर्फ्रिन्जेन हैन, क्लोस्ट्रिडियम पर्फ्रिन्जेन्स को चाहिँ नाइसेरिया मेनिन्जाइटिस। यिनीहरू 1 2 3 4 5 6 यिनीहरू क्याप्सुलेटेड ब्याक्टेरिया हुन् जसको सेल वालको बाहिरपट्टि क्याप्सुल हुन्छ। त्यस्तै सेल वालमा यिनीहरू ससाना फिम्ब्राई पिलाईहरू पनि एट्याच भएका हुन्छन् जसले होस्टमा एट्याच गर्नलाई हेल्प गर्दछ। यिनी ससाना भए होस्टमा एट्याच गर्न हेल्प गर्दछ हैन। अब क्याप्सुलको बारेमा डिस्कस गर्दाखेरि क्याप्सुललाई कसरी स्टेन गरिन्छ भन्दाखेरिमा क्विलिङ रियाक्सनबाट क्याप्सुल टेस्ट गरिन्छ। क्याप्सुल छ कि छैन भनेर टेस्ट गरिन्छ। त्यस्तै नेगेटिभ स्टेन युज गरिन्छ। इम्पोर्टेन्ट क्वेसन हो यिनीहरू इक्जामको लागि, भिभिआई नेगेटिभ स्टेन यिनीहरू क्याप्सुल स्टेनको लागि प्रयोग गरिन्छ। त्यस्तै अरू स्ट्रक्चरमा पढौँ हैन। साइटोप्लाज्मिक मेम्ब्रेन सेलवालको भित्रपट्टि रहेको हुन्छ। त्यस्तै साइटोप्लाज्मभित्र साइटोप्लाज्मा यसमा विभिन्न अर्गानेलहरू रहेका हुन्छन्, जस्तै यसमा डिएनए, मेसोसोम अनि राइबोसोम अनि अरू अरू इन्क्लुसन बडीहरू अरू पनि हुन सक्छन् है। इन्क्लुसन बडी भनेको अरू पनि हुन सक्छन्। जस्तै डिएनए आरएनए पनि हुन्छ है त। अनि मेसोसोम चाहिँ हैन, it is equivalent to eukaryotic mitochondria. ब्याक्टेरियाको मेसोसोमलाई युक्यारियोटिकको माइटोकन्ड्रियासँग तुलना गर्न सकिन्छ। जस्तो मेसोसोमले काम गर्छ त्यस्तै माइटोकन्ड्रियाले काम गर्छ, तर एउटै होइनन्। अनि मेसोसोम चाहिँ अनि ब्याक्टेरियामा पाइन्छ अनि युक्यारियोटिकमा चाहिँ माइटोकन्ड्रिया पाइन्छ है त। त्यस्तै अब राइबोसोम हैन, राइबोसोममा के हुन्छ भन्दाखेरिमा राइबोसोम 70S को कुन कस्तो टाइपको राइबोसोम पाइन्छ भनेपछि 70S को राइबोसोम केमा पाइन्छ? प्रोक्यारियोटिक एनिमलमा। प्रोक्यारियोटिक एनिमलमा पनि केमा? ब्याक्टेरियामा 70S ribosome पाइन्छ है त। अनि अब फ्लेजेला हैन, फ्लेजेलाको बारेमा थोरै पढौँ। यो एउटा फ्लेजेला पनि एउटा प्रोटिन हो। यसले मुभमेन्टमा हेल्प गर्छ है त। फ्लेजेलाले हेल्प्स इन मुभमेन्ट है त, हेल्प्स इन मुभमेन्ट। मैले तपाईँलाई अघि देखाएको थिएँ, यो हेर्नुहोस् त, यो फ्लेजेला भनेको यो भयो हैन, सेल मेम्ब्रेनबाट बाहिर निक्लेको, सरी सेल वालबाट बाहिर निक्लेको लाई यो फ्लेजेला भयो। यसमा ससाना पिलाइ पनि हुन्छन् र अलि जो अलि छोटा छोटा छन् तिनीहरू पिलाइ या फिम्ब्राई भयो हैन। जो अलि लामो छ त्यसलाई फ्लेजेला भन्यो। फ्लेजेलाले के गर्छ भन्दाखेरि यसले मुभमेन्टमा हेल्प गर्छ है त, मुभमेन्टमा हेल्प गर्छ। फ्लेजेलाका आधारमा ब्याक्टेरियालाई 5 भागमा डिभाइड गरिएको छ। तिनीहरू भए एट्राइकस, ट्राइकस, अनि मोनोट्राइकस, एम्फिट्राइकस अनि लोफोट्राइकस अनि पेरिट्राइकस। ट्राइकस भनेको जसमा फ्लेजेला छैन, विथआउट फ्लेजेला हैन, विथआउट फ्लेजेला। जस्तै यस्तो केमा हुनसक्छ त? क्लेबसेलामा हुनसक्छ, क्लेबसेला, सिजेलामा, यिनीहरूमा फ्लेजेला हुँदैन है, यिनीहरू लोकोमोसन गर्न सक्दैनन् है त। त्यस्तै मोनोट्राइकसमा जसमा एउटा मात्र फ्लेजेला, ओन्ली वान फ्लेजेला। तपाईहरुले भिब्रियोलाई त देख्नु भयो होला, कमा सेपको हुन्छ, यस्तो हुन्छ कि यो कमा सेपको एउटा मात्र फ्लेजेला बाहिर आएको हुन्छ त। त्यही भएर मोनोट्राइकस कुन भयो? भिब्रियो, एउटा मात्र फ्लेजेला है त। त्यस्तै एम्फिट्राइकस भनेको दुवैतिर फ्लेजेला हैन। जस्तै यो ब्याक्टेरिया भयो, यो साइड पनि एउटा फ्लेजेला, यो साइड पनि फ्लेजेला है त। Having one flagella on both sides है त। के अरे एम्फिट्राइकसमा पर्ने ब्याक्टेरियाहरू के के भयो? जस्तै के भयो, जस्तै एम्फिट्राइकसमा अल्कालिजेन भन्ने ब्याक्टेरिया पर्छ। त्यस्तै लोफोट्राइकसमा टफ्ट अफ फ्लेजेला। त्यस्तै लोफोट्राइकसमा के हुन्छ भने यो ब्याक्टेरिया भयो, योपट्टि एउटा मात्र नभएर बढी हुनसक्छ है त। एम्फिट्राइकसमा एउटा मात्र भयो हैन, एउटा एक साइड एउटा एउटा साइड भयो। तर लोफोट्राइकसमा एउटा या यो डबल साइडमा एकभन्दा बढी फ्लेजेला हुनसक्छ। अब यस्तोमा के के पर्छन् भनेपछिमा लोफोट्राइकसमा स्पिरुलिना र एसियुडियो स्युडोमोनास, यिनीहरूको एउटा दुईवटा इक्जाम्पल याद गरिराख्नु होला, भेरी हेल्पफुल हुनेछ। त्यस्तै पुरै बडीभरि फ्लेजेला छ भनेपछिमा यसरी यसरी पुरै फैलिएको छ, बडीभरि फ्लेजेला छ भनेपछिमा यसलाई के भनिन्छ? पेरिट्राइकस भनिन्छ। जस्तै साल्मोनेला भयो अनि प्रोटियस भयो, यिनीहरू भयो है त। एकचोटि फेरि हेरौँ साथीहरू, एट्राइकस जसमा फ्लेजेला हुँदैन है त। फ्लेजेला भनेको जसले लोकोमोसनमा हेल्प गर्छ, त्यसमा के के पर्ने भयो? क्लेबसेला र सिजेला पर्ने भयो है त। अनि मोनोट्राइकसमा एउटा मात्र फ्लेजेला, जस्तै भिब्रियो देख्नु भएको छ किन? भिब्रियो देख्नुभयो होला नि ड्रइङमा हैन। यो भिब्रियो यस्तो हुन्छ, कमा आकारको, कमा सेप्ड भिब्रियो हुन्छ, मोनोट्राइकस भयो। एम्फिट्राइकस भनेको यो ब्याक्टेरियाको दुवै साइडबाट एउटा एउटा फ्लेजेला निक्ल्यो भने त्यसलाई के भन्ने? एम्फिट्राइकस भन्छ। अनि त्यस्तो ब्याक्टेरियाको इक्जाम्पल अल्कालिजेन भयो। त्यस्तै लोफोट्राइकस भनेको एउटा झुप्पो के, झुप्पो टाइपको बाहिर निस्केको, एकतिर पनि हुनसक्छ दुईतिर पनि हुनसक्छ है त। लोफोट्राइकस भनेको त्यो भयो। अनि यसमा चाहिँ इक्जाम्पल स्पिरुलिना र सिडोमोनास भयो। त्यस्तै पेरिट्राइकस भनेको पुरै बडीभरि फ्लेजेला आएकोलाई के भन्छ? के अरे पेरिट्राइकस भनिन्छ। अनि यस्तो ब्याक्टेरियाहरू कुन कुन भयो त? इक्जाम्पल साल्मोनेला र प्रोटियस भयो हैन। त्यस्तै ब्याक्टेरियाको बारेमा जान्नुपर्ने कुरा एउटा स्पोर फर्मेसन हुन्छ। स्पोर भनेको एउटा ब्याक्टेरियाको इनएक्टिभ स्टेज हो हैन। अब यो कसरी बन्छ भन्दाखेरिमा जस्तै कुनै कारणवश खानाको अभाव र त्यस्तै प्रतिकूल मौसम हैन, अनफेभरेबल कन्डिसन क्रिएट भयो भने यो स्पोरमा चेन्ज हुन्छ। यो स्पोर भनेको रेस्टिङ स्टेज हो है त। रेस्टिङ स्टेज मतलब यसमा कुनै पनि मेटाबोलिज्म या मल्टिप्लिकेसन हुँदैन है त स्पोरमा। अनि यो एउटा रेस्टिङ फेज हो। अनि यो स्पोर केबाट बनेको हुन्छ भनेर कहाँनिर सोधेको हुन्छ। स्पोर चाहिँ क्याल्सियम डिपिकोलिनिक एसिडबाट बनेको हुन्छ हैन। स्पोर केबाट बनेको हुन्छ भनेर सोधिरहेको हुन्छ, क्याल्सियम डिपिकोलिनिक एसिड है। त्यस्तै अब यो स्पोर बनिसक्यो हैन, यो स्पोर बनिसक्यो, तर अब फेरि फेभरेबल क्लाइमेट हैन, जस्तै नर्मल पिएच टेम्परेचर ब्याक्टेरियाको लागि ग्रोथ हुने चाहिने मिनिमम क्राइटेरिया पुरा भयो भनेपछि फेरि ब्याक्टेरियाको सेल वाल ब्रेक हुन्छ र फेरि यो इनएक्टिभ फर्म चाहिँ एक्टिभ फर्ममा चेन्ज हुन्छ हैन। त्यसपछि यसले फेरि मल्टिप्लिकेसन गर्छ। जस्तै स्पोर फर्म गर्ने दुईटा मात्र ब्याक्टेरियाहरू छन्, बेसिलस र क्लोस्ट्रिडियम। बेसिलसभित्र Bacillus anthracis, Bacillus subtilis, Bacillus stearothermophilus यिनीहरू हुन सक्छन्। क्लोस्ट्रिडियममा क्लोस्ट्रिडियम टिटानी र क्लोस्ट्रिडियम पर्फिन्जेन हैन। क्लोस्ट्रिडियम टिटानीले टिटानस लगाउँछ भने क्लोस्ट्रिडियम पर्फिन्जेनले के लगाउँछ? ग्यास ग्याङ्ग्रिन भन्ने रोग लगाउँछ। ल त साथीहरू, आजको भिडियो यति नै। मन परेमा कृपया सब्सक्राइब गरिदिनु होला।